यहाँ एउटा कुरा आइरहेको छ सामाजिक सञ्जालमा, विराज भट्ट र जय किशनको लफडा भन्ने कुरा आइरहेको छ।
के को?
यो के हो दाइ खास कुरा? तपाईँहरू बिचको दुश्मनी किन, यो किन यस्तो भइरहेको छ?
होइन, मेरो केही दुश्मनी छैन। विराज पनि आफ्नै मान्छे हो। विराजसँग दुश्मनी भयो भने मैले एक्सन हिरो समीर भट्ट आइसक्यो भनिरहेको छु होइन। तर यिनीहरूको चाहिँ खै किन यो यिनीहरूको यो घटिया दिमाग चलिरहेको छ मलाई थाहा छैन होइन। मैले त्यो टिजर हेरेपछि ल मेरो कुरा छोडिदिउँ, सबित दाइले अस्ति एउटा त्यो सतीदेवीको प्रिमियरमा के भन्दा थियो भने होइन, टिजर अलि भएन समीर भट्टको स्टाइलले। समीर भट्ट विराज भट्टको छोरोले धेरै चिज गर्न सक्छ र त्यो फिल्ममा गरे पनि होला, त्यो चिज किन नल्याएको, अब ट्रेलरमा ध्यान दे भनेर सबित दाइले भन्दा सबित दाइलाई गाली गरिरहेछ। मैले सबै राम्रो छ भन्दा भन्दै मलाई गाली गरिरहेछ होइन। यिनीहरूको खै के किन यिनीहरूको दिमाग खुसिया हो कि होइन, दिमाग पन्चेट भयो कि होइन, यो बुढेसकाल लगाएर बौला हो कि मलाई थाहा छैन होइन। यो बारेमा म कुरै गर्न चाहन्न, किनभने यिनीहरूको त्यो फ्यान फलोवरहरू पनि यति घटिया रहेछ कि होइन। हिजो मैले एउटा इन्टरभ्यूको मुनि हेरेको थिएँ होइन, गाली गर्ने मलाई गर्न होइन, त्यहाँ यसको छोरीलाई त डट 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 के लेखाएर छैन, त्यही के अरे के भन्छ कमेन्टलाई होइन लाइक गर्ने 500-600 जना छ क्या। ठुक्क सालै गधा भाते चोर उल्लु पाजी हो होइन। तिमीहरूले देखाइरहेको छौ नेपालीहरू यस्तो घटिया हुन्छ भनेर यस्ता मान्छेहरूले गर्दा थाहा हुने हो क्या। त्यही भएर होइन यिनीहरूको फिल्मलाई बुस्ट हान्ने काम नगरौँ। यो अस्तिदेखि मैले किन गरिरहेको थिएँ भने कुनै दिन आउला होइन, तर म यो बाह्र गाउँ विराज भट्ट समीर भट्टको बारेमा, भट्ट होइन भट्ट, समीर भट्ट विराज भट्टको बारेमा केही बोल्न चाहन्न। तर त्यसका मान्छेहरूले मलाई कैयौँ मेसेजहरूमा धम्की पनि हानिरहेका छन्। अहिले मैले धम्की हानेर आइज नि त बानेश्वर भनेर पठाउँथेँ, एक बाउले जन्माएको छोरो हो भने तेरी आमा फलानु होइन भने आइज मसँग भेट्न भनेर मेरो नम्बर पठाउँदैन आउँदैनन्। फेरि
तपाईँले बोल्नुभयो नि त कता अस्ति बिहारी के भन्नुभएछ कता अन्तर्वार्तामा,
मैले बिहारी कहाँ भने बिहारी फिल्म खेल्ने बिहारी बाबु पो भने हो त मैले त्यो भने।
त्यही कुरालाई पनि अहिले ट्रोल भइरहेको छ।
तर होइन यो बेकार यिनीहरूको फिल्मलाई प्रमोसन गर्ने काम नगरौँ, मैले त गरिदिन खोजेको थिएँ होइन। तर जस्तो जस्तो मान्छे त्यस्तै त्यस्तै फ्यान हुँदो रहेछ नि त होइन। जस्तै मैले केही समय अगाडि फर्की फर्किएर पुजार सार्की जुधाएको थिएँ नि त, एकतिर 3जना हिरो थियो, एकजना एकतिर अनमोल मात्रै थियो। मैले अनमोलको एकदम सपोर्ट ल्याएको थिएँ कि त्यहाँ पल शाहका फ्यानहरूले पनि मलाई केही भनेनन्, आर्यन सिग्देलका फ्यानहरूले पनि केही पनि भनेनन्, प्रदीप खड्काका फ्यानहरूले पनि केही पनि भनेनन् क्या। जयकिशन दाई तपाईँले सही गर्नुभएको छ, किन यतापट्टि 3जना हिरो अलरेडी छँदैछ, अनमोललाई साथ दिनुपर्छ भनेर भन्थ्यो क्या। मान्छे अनुसारको फ्यान हुँदो रहेछ क्या। अब यसको लेभल अब त्यो हेर न त्यो कमेन्ट, त्यो मिडिया ताजा खबरमा छ त्यो एउटा इन्टरभ्यू त्यहाँ होइन, यसको छोरीलाई फलानु फलानु यस्तो यस्तो गर्छु भनेको छैन। त्यहाँ 500-600 जनाले लाइक गरेको छ क्या, भ्यू छ 12-15 हजार, कमेन्ट कति के। अनि यस्ता घटिया मान्छेहरूको बारेमा म बोल्नै चाहन्न होइन। दम छ भने आइज मसँग भेट होइन।
ओके दाइ, तपाईँ र विराज दाई बिच सम्बन्ध कस्तो छ अहिले?
मेरो भेट नभएको वर्षौँ भइसक्यो, उसले भोजपुरी फिल्म खेल्न गएपछि मेरो भेट भएको छैन।
कहिले त
बिचमा एकचोटि हाम्रो सिने जोनमा भेट भएको थियो, त्यति हो।
यो दुश्मनी भएको तपाईँहरू बिच के हो यो कुरा चाहिँ?
यिनीहरूले नबुझेर हामी यसो छोरो राम्रो होस्, समीर भट्ट एउटा एक्सन हिरोको रूपमा राम्रो तरिकाले आओस् भनेर हामीले भनेपछि त उनीहरूले ट्रेलरमा अब मिहिनेत गर्दैछ नि त। मैले सुनिरहेको छु होइन, ट्रेलरै उनीहरूलाई रिजल्ट हानिसक्यो अहिले, अब अर्को नयाँ बन्दैछ अरे। तर उसको कुन लेभलको फ्यान हो त्यो होइन, गाली गर्ने मलाई गर्ने हो नि त, मेरो घरका मान्छेहरूले गाली गर्ने हो, यिनीहरूको लेभल त्यहाँबाट थाहा हुन्छ होइन। यो कुरै नगरौँ। रामायण भदौ 21 गतेबाट चल्दैछ, असोज 24 गतेबाट छक्का पन्जा 5 आउँदैछ होइन। एउटा रेकर्ड ब्रेक गर्न सफल हाम्रो दिपक दिपाजीहरू, केदार घिमिरे माग्ने बुढाहरूको होइन, त्यसलाई पनि प्रतीक्षा गर्नु होला। त्योभन्दा अगाडि छक्का पन्जा 5 आउनु त टाइम बाँकी नै छ। भदौ 21 गते रामायण हेर्न अवश्य पनि हलमै जानु होला। पल शाहका फ्यानहरू चाहिँ होइन टुटेर जानुहोस्।
ओके, जस्तो 24 गते तिनवटा फिल्म छन् होइन, तपाईँले त छक्का पन्जाको अलिकति बढी नै सपोर्ट गरे जस्तो
कुन 24 गते एउटै फिल्म छ, फेरि तिमीले त्यही ल्याउनु लाग्छ किन? त्यो त्यस्ता घटियाहरूको प्रचारको प्रचार गर्छौ?
है। ज्वाइँ साहब पनि छ नि त, ज्वाइँ साहब भन्ने फिल्म पनि छ,
त्यो आउँदैन, मैले पहिले भनेपछि आउँदैन भने आउँदैन हो।
आउँदैन?
ज्वाइँ साहब हो कि घर ज्वाइँ हो कि के हो, त्यो आउँदैन।
किनभने अब दिपक र दिपा बिचको त्यो इगो कारण जितु नेपालले जुदाएको भनेर कुरा आइरहेको छ।
अब त्यस्तै इगो हो भने आफै फिल्म बनाएर जुदाउने नि त, निर्माताले किन डुबाउने जितु नेपालले? आफूले पहिला रोकडा हाल्नु नि, उसले त फिल्म खेला पैसा पाइसकेको छ, डबिङ सिकेपछि त पैसा फुल पेमेन्ट हुन्छ कलाकारको, डुब्ने भनेको निर्माता हो। उनीहरूको आफ्नो इगो नि के को इगो हो? जितु नेपाललाई हिरो बनाउने नै दिपक दिपा हुन्, न त जितु नेपाल कुन एङ्गलबाट हिरो हो? जितु नेपाल माग्ने बुढो पनि हिरो हुनसक्छ भनेर त दिपक दिपाले गरे हो नि त, अझ विशेष गरी दिपक राजगिरीले। अनि के को इगो? त्यही भएर होइन इगो लिनुहुन्न, किनभने होइन अब ज्वाइँ साहबको प्रोड्युसर को हुनुहुन्छ उहाँले पनि त करोडौँ पैसा लगायो होला, बुद्धि लगाउनुहोस्, बुद्धि लगाउनुहोस्। बरु एक महिनापछि तिहारमा ल्याउनुहोस् अथवा अरूमा ल्याउनुहोस् होइन। दसैँमा बिदा भन्दैमा चल्छ नै भन्ने छैन नि त। पहिला हाम्रो अनमोल केसीको छड्के टु पनि त बिदा बिदा भनेर डुबे होइन, छक्का पन्जा चारसँग जुधे होइन, तर त्यो फिल्म चाहिँ नराम्रै थियो है फेरि छड्के टु चाहिँ होइन, टाउको दुखाइको विषयवस्तु बन्थ्यो त्यो, एकदम छोटो पनि। मान्छे अहिलेको महँगीको जमानामा होइन, कम्ता महँगो छ टिकट अहिले। टिकटभन्दा अब परिवार लिएर जाउँ, मानिलिउँ 5जना फिल्म हेर्नु गयो, बच्चा बच्चीले भुटे मकै खाउँ भन्ला, भुटे मकै खाउँ भन्दा चाहिँ अहिले बुझ्दैनन् अहिलेका मान्छेहरूले, पपकर्न। अनि भुट्या मकैको यहाँ हजारौँ तिर्नुपर्छ फिल्म हेर्नु जाँदा, टिकट दर त्यतिकै। अब ट्याक्सी भाडा होला, बस भाडा होला, यदि बाइकमा गएको छ भने बाइकको तेल खर्च, आफ्नै गाडी छ भने गाडीमा पनि त तेल हाल्नु पऱ्यो नि, तेल हालेर गयो। अनि अर्को फेरि त्यहाँ समस्या के छ त पार्किङको, पार्किङमा त्यहाँ सयौँ फेरि पैसा तिर्नु छ। टिकट काट्यो, टिकट काटेपछि भनिहाल्ने भुट्या मकैको यहाँ हजारौँ पर्छ। अनि त्यो तर त्यत्रो गरेर पनि हेर्न जाने दर्शकहरूलाई त सल्युट गर्नुपर्छ क्या। अनि त्यत्रो पैसा खर्च गरेर, समय खर्च गरेर होइन गएपछि त्यो हलमा गएपछि आनन्दले होइन कम्तीमा 2.5 घन्टा त होस् न फिल्म हेर। अहिले त घटाउँदा घटाउँदा पैसा जोगाउनलाई क्या 1 घन्टा, 1 घन्टा 20 मिनट, 1.5 घन्टाको फिल्म बनाउनु थालिसक्यो। नेपाली फिल्म यसरी बिग्रिरहेको छ क्या अहिले। बिचका लाइनै फिल्महरू फ्लप भएको यतिकै होइन क्या, 1.5 घन्टाको फिल्म हेऱ्यो, ए 1.5 घन्टाको यिनीहरूको त्यो चुम्माचाटी हेर्नको लागि यहाँ हजारौँ खर्च गर्ने। यो नयाँ धार भन्नेहरू त होइन, फेरि नयाँ धार भन्छन्, के नयाँ धार हो थाहा छैन है। त्यो केटाकेटीलाई खप्टाउँछन्, पुरा ल्याप ल्याप किस खान लाउँछन्, त्यो चाहिँ नयाँ धारले फेरि चल्ने भनेको होइन। यो हुन्छ नि इन्टरटेनमेन्ट फिल्म नै चल्छ क्या। जस्तै दिपक राज गिरीहरूले बनाएको सबै फिल्म चल्यो त।
ओके दिपक राज गिरी
सुदर्शन थापाकै पहिला म यस्तो गीत गाउँछु चल्यो, म यस्तो गीत गाउँछु दुई चल्यो, म मेरो एउटा साथी छ चल्यो, कैयौँ फिल्म चल्यो नि त सुदर्शन थापाको नि।
दाइ, दिपकराज ओके दाइ, दिपक राज गिरी जस्तो छक्का पन्जा अब रेकर्ड राख्ने भनेर बिदामा ल्याउँछन् सधैँ होइन, यसपालि अलिक डराएका छन् रे भन्ने कुरा पनि आइरहेको छ दाइ। के छक्का पन्जाले रेकर्ड राख्छ कि राख्दैन होला, कति कमाउँछ त?
पुरै अराजक मान्छेहरू पछि लागिरहेछन्, अलिअलि डर त होला नि, तर होइन दिपक राज गिरी, दिपाहरू, केदार घिमिरे माग्ने बुढा डराउनु जरुरी छैन। किनभने होइन त्यो कमेन्ट लेखेका मान्छेहरू कहिले फिल्म हेर्न आउँदैन तिनीहरू होइन। त्यो युट्युबमा आएपछि नै होइन, युट्युबमा पनि हेर्दैनन् क्या, युट्युबमा पनि डाउनलोड गर्छन् अनि पछि टाइम भयो होला अनि पालो पालो हेर्ने हो क्या। हलमा टिकट काटेर हेर्न जाने दर्शकहरू भनेको त्यो भगवान् हो क्या, त्यो डराउनु पर्दैन। दिपक राज गिरी, दिपाश्री निरौला, केदार घिमिरे माग्ने बुढा, निर्मल शर्मा गैँडा, तपाईँहरूको फिल्म फेरि पनि रेकर्ड राख्छ।
तपाईँ बाह्र गाउँ हेर्नुहुन्छ कि हेर्नुहुन्न?
हेर्छु किन नहेर्नु, म जुनसुकै फिल्म पनि हेर्छु म, तर म कहिले पनि प्रिमियरमा गएर हेर्दिनँ, जहिले पनि म होइन टिकट काटेर हेर्छु। अस्ति एकदम दुईवटा फिल्म चाहिँ हेरेँ मैले, सतीदेवी र कुन चाहिँ फिल्म हो, मोदी बेनी, त्यो चाहिँ एकदमै कर गर्नु भएर म गएर हेरेँ, तर होइन त्यो दुईवटा फिल्म पनि म टिकट काटेर हेरेँ क्या।
मोदी तिनवटा फिल्म सँगै आयो भने चाहिँ दाइ कुन फिल्म हेर्नुहुन्छ सुरुमा चाहिँ? तिनवटा फिल्म सँगै आयो भने 24 गते
सबभन्दा पहिला भदौ 21 गते रामायणलाई कुरिरहेको छु। जस्तै अहिले भर्खर बिहान म सतीदेवी हेरेर आएँ। अहिले हाम्रो केपी शर्मा ओलीजीसँगै बसेर, हाम्रो सम्माननीय प्रधानमन्त्री उहाँसँगै बसेर अहिले म ऊ हेर्न जाँदैछु नमेटिने गाउँ, हाम्रो सिटिसी मलमा।
नमेटिने गाउँ।
यो इन्टरभ्यू सिद्धिन साथ म जाने दिने हो। केपी शर्मा ओलीलाई भेटेर टिकटक खोलिदिएकोमा धन्यवाद केपी बा भनेर होइन एकछिन नारा पनि लगाइदिन्छु म।
24 गते कुन हेर्ने हुनु न? 24 गते कुरा गर्दैछु सुरुमा, त्यसपछि
असोज 24 छक्का पन्जा 5 फर्स्ट डे फर्स्ट सो सबै हेर्छु, जुन जुन आउँछ। घरसँगै आयो घरसँग पनि हेर्छु, बाह्र गाउँ आउँछ भनिरहेको छ, बाह्र गाउँ पनि हेर्छु। मैले भनिहालेँ एक्सन फिल्म मनपर्छ मलाई,
ओके समीर भट्टको थोरै कुरा गरौँ न, कस्तो लाग्यो तपाईँलाई टिजरमा चाहिँ समीर भट्ट?
राम्रो छ एकदम हाइटी हिरो। मैले भनिहालेँ एउटा अस्तिको इन्टरभ्यू पनि भनेको थिएँ, नेपाली फिल्ममा एक्सन हिरोको एकदम खडेरी थियो होइन, समीर भट्टले पुरा गर्छ भने उल्टो मलाई गाली गर्छ, कस्तो साला घामटहरू होला त।
कतिले के भन्यो भने जस्तो बलिदानबाट समीर भट्टले जुन डेब्यू गर्दै थिए त्यति बेला एउटा पोस्टर पनि आएको थियो, मोसन पोस्टर, एकदमै चर्चा भएको थियो।
हो
तर टिजर आएपछि चाहिँ विराज भट्टले चाहिँ बिगार्यो, बरु बलिदानबाटै गराएको भए हुन्थ्यो भन्ने कुरा पनि आइरहेको छ।
मैले पनि त्यही भनेको त हो नि, त्यही रिसमा मलाई गाली गरिरहेको हो क्या, मैले भनेको पनि त्यही हो, समीर दाइले भने पनि त्यही हो क्या। यो कस्तो घामट क्या यो मान्छे, साँच्चै नै बुढेसकाल लाग्यो क्या विराज भट्टलाई।
चाहिँ विराज भट्टले के विराज भट्टले फिल्म बनाउनु नजानेको हुँदै कि के हो?
उसलाई घमण्ड, ऊ पहिल्यैदेखिको घमण्डीपना धेरै थियो होइन, अरू अगाडि देखाउन सक्छ मेरो अगाडि चाहिँ देखाउन सक्दैन, एउटा त्यति मात्र फरक होइन। मैले भने पनि त्यही हो क्या, मैले धेरैचोटि भने बलिदानै ल्याइदियो भने क्या। सन्तोष सेन भनेको होइन प्रुफ भइसकेको एउटा प्रोड्युसर डाइरेक्टर हो क्या। अनि त्यो भने अब उसलाई त्यसमा अब इगो आयो, फेरि भनिहाल्यो नि यसको यो मान्छे जति घटिया छ नि यसको फ्यानहरू छन् त्यो महा घटियाहरू रहेछन् क्या। कस्तो कमेन्ट हेर्नु त, सतीदेवीकोमा गएर नि 12 गाउँ लेखाएको छ, नमेटिने घाउमा गएर नि 12 गाउँ लेखाएको छ है। त्यो अहिले यो अतिले नि खती गर्छ विराज भट्ट, ए सरी भट्ट भनेर भट्ट, अति नै खति गर्छ होइन।
किन दाइ तपाईँ भट्ट भट्ट भनिरहनु भएको
ऊ आफैले राखेको हो त, मैले भनेको भने ऊ आफैले भट्टबाट भट्ट बन्यो भोजपुरी फिल्म खेल्न थालेपछि। समीरलाई पनि भट्टबाट भट्ट बनायो। हेर न मैले गरेर उनीहरूले अहिलेको पोस्टर हेर न, पहिलाबाट विराज BHATTA आउँथ्यो, उसको अहिले फेसबुकहरूमा पनि त्यही छ। तर उसले फिल्महरूमा किन BHATT राख्यो? इन्डियामा के होला कि महेश भट्टको आफन्त भन्ला कि आलिया भट्टको आफन्त भन्ला कि भनेर त्यो गर्न खोजेको, हामीले बुझ्दैनौँ र त्यो कुरो। त्यही भएर जबरजस्ती मैले बोल्न बाध्य भइरहेको छु क्या।
छ? पहिला पहिला होइन तपाईँ र विराजजीसँग तपाईँ काम पनि गर्नुभयो नि, जस्तो धुममा पनि खेल्नुभयो होइन, थुप्रै फिल्ममा खेल्नुभयो, कस्तो थियो त्यति बेला सम्बन्ध?
15-20वटा फिल्म बढी होला उसँग।
विराज भट्ट चाहिँ कस्तो मान्छे हो तपाईँको नजरमा?
ठिक थियो, सबै राम्रो थियो, अलिकति घमण्डीपना थियो उसले। जस्तै नेपाली फिल्म नेपाली निर्माता निर्देशकलाई बाल दिने हो, त्यो पनि हो होइन। त्यही भएर घमण्डी भन्छु नि त म। जसले विराज भट्ट बनायो उनीहरूलाई कसैको मतलब नगर्ने त्यो त भएन नि त होइन। जस्तै मलाई पहिला 5-7वटा फिल्म म आफैले फिल्म बनाउँदै आफै खेलिरहेको थिएँ, सबै सुपर डुपर हिट भएको थिएँ। तर मलाई बाहिरको फिल्ममा मलाई ब्रेक दिने हाम्रो कृष्ण चापागाई निखिल दाईबाट, म जहिले कहिले पनि उहाँको नाम लिन बिर्सिन्न होइन, त्यो हो नि त। तर त्यही हो, अब के अरे आफूलाई बुढेसकाल लाग्यो भन्दैमा छोरोको भविष्य नबिगार भट्ट साहब, त्यही भन्न चाहन्छु। त्यही हो,
ओके, अब के सल्लाह दिनुहुन्छ अन्तिममा विराज भट्टलाई?
उसलाई सल्लाह दिने मान्छे नै होइन, सल्लाह दिँदाखेरि यत्रो गाली खानु परिरहेछ। गालीको औकात हेर न, औकात जस्तो मान्छे त्यस्तै त्यस्तै हुँदो रहेछ क्या। मैले अहिले भनेँ नि त, पूजा सार्की र फर्की फर्की सुद्धा नि त मैले अनमोल केसी र फर्की फर्कीको सपोर्ट लिइरहेको थिएँ। हाम्रो त पलसँग हाम्रो कुराकानी पनि हुन्थ्यो, ठिक छ दाइ भन्थ्यो क्या पलले। पल आफैले पनि त फर्की फर्कीको पोस्टरहरू टेलरहरू सेयर गरे होइन, हो नि। उनीहरूको फ्यानको उयोहरू दाइ ठिक छ यता 3जना छ, अनमोललाई सपोर्ट लिनु पर्थ्यो, तपाईँले लिनुभयो धन्यवाद भनेर मलाई म्यासेन्जरमा मेरो फेसबुक पत्ता लाई मलाई म्यासेज गर्नुहुन्थ्यो क्या।
विराज भट्टले अहिले त रामायणको सेयर गरिहाल्यो नि त, टेलर सेयर गर्नुभएको छ त विराज भट्टले।
मैले स्वीकार गरेँ।
ओके दाइ, हस्।
हेर भाइ, छोरालाई अलिक हिट बनाउनु पर्छ, यसो यसो गर्नुपर्छ भनेर सब मैले भनिदिइरहेको छु नि त। तर यो भट्ट साहबका फ्यानहरूलाई थाहा छैन मैले के गर्न खोजिरहेको छु भनेर होइन। म त दियो हुँ क्या, दियोले आफै जलेर पनि उज्यालो दिन्छ भन्छ नि त। मैले होइन उसकै फिल्म बाहिर उसलाई प्रमोसन गरिदिइरहेको छु क्या, तर यसले पनि बुझ्दैन, यसका फ्यानहरूले पनि बुझ्दैन।
ओके, तपाईँलाई यो बिचमा विराज दाइले फोन गर्नुभयो भएन? यो अहिले यस्तो बोलिरहँदाखेरि पक्कै हेर्नुभयो होला, विराज दाइको फोन आएको छ कि आएको छैन तपाईँलाई?
उसको मेरो कुराकानी हुन्छ होइन, तर उसका फ्यानहरू जुन छ नि एकदम घटिया भयो क्या, त्यो लेभलै भएन।
होइन, फोन आएको छ अहिले फोन आएको छ तपाईँलाई? यो बिचमा कुराकानी भयो तपाईँहरू बिचमा?
त्यो पछि फिल्म आउने बेला अझ बाँकी छ नि त, असोज 24 गते आउनलाई होइन, असोज 24 गतेभन्दा अगाडि भन्नु होला म केही कुरो भनिहालेँ नि मैले एन्डिङमा भने चाहिँ म दियो हो क्या, आफै जलेर अरूलाई उज्यालो दिने मान्छे हो क्या।
ओके, हस् दाइ,
यो बुझिरहनुहोस् होइन। यो भदौ महिना सिद्धिएपछि एकदम व्यापक रूपमा आउँछ, के आउँछ कुर्नु होला। तर यो घटिया फ्यानहरूसँग म डराउँदिनँ होइन, हाल्छौ भने होइन म मेरो स्क्रिनसट पनि दिउँला। यिनीहरूको घटिया फ्यानहरूले मलाई धम्काएका कुराहरू होइन सक्दैनन्।
ओके
फेरि आइज भिडौँ भन्छ होइन, आन्त भने मेरो अफिसको ठेगाना दिएपछि नम्बर दिइसकेँ, नम्बर दिनुभन्दा ठुलो के गरौँ मैले होइन। मैले एक बाबुको ले जन्माएको छोरो होस् भने तेरी आमा यस्तो फलानु होइन भने होइन ल आइज मसँग भनेर मैले होइन म्यासेजमा नम्बर सहित दिएको छु क्या। कुखुरे मुटु सालाहरू। ओके, धन्यवाद, नमस्ते।
ओके, हस्।